Welcome back as and girls and big shout out to Season Bala Khanal, it's your boy Nepali Thito, Sandesh, Newsy Guy and TBB Gaming for commenting on my video. And video सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरूले मेरो च्यानललाई असम सब्सक्राइब गर्नुभएको छैन भने please subscribe to my channel, किनकि तपाईँहरूको लागि म डेली न्युज ल्याउने छु about YouTube community and also प्लेटफर्मको बारेमा। एन्ड यदि तपाईँहरूलाई केही हेल्प चाहिएको छ भने तपाईँहरूले सिम्पली मलाई इन्स्टाग्राममा गएर डिएम गर्न सक्नुहुनेछ। मेरो इन्स्टाग्रामको आइडी हो डी न्युज, अरू म इन्स्टाग्रामको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरू त्यहाँ गएर चेक गर्न सक्नुहुनेछ। ओके, अब हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ समृद्धि राईको बारेमा। सो अहिले उहाँहरू ब्युटी प्याजेन्टको अर्गनाइजेसनहरूलाई लिएर चाहिँ हल्का कन्ट्रोभर्सी चलिरहेको छ। एक्चुअली यसको बारेमा समृद्धि राईले पहिला पनि कुरा गरिसक्नु भएको थियो, बट अहिले यो कुरा कहाँबाट आयो भने सो केही दिन अगाडि समृद्धि राईको यो टेलिभिजन एचडीमा इन्टरभ्यू आएको थियो एन्ड त्यो इन्टरभ्यूमा उहाँलाई क्वेसन गर्नुभएको थियो कि यो मिस नेपाल कम्पिटिसनहरू चाहिँ फेयर छ कि नै भनेर। एन्ड उहाँले एन्सर दिनुभएको थियो कि कुनै इयर चाहिँ फेयर हुन्छ बट कुनै इयर चाहिँ अनफेयर हुन्छ भनेर। सो तपाईँहरूलाई त्यो इन्टरभ्यूको सानो पार्ट प्ले गरेर देखाइदिँदैछु। यदि तपाईँहरूले त्यो इन्टरभ्यूको फुल भिडियो हेर्न मन लागेको छ भने म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरू त्यहाँ गएर चेक गर्न सक्नुहुनेछ।
बच्चा बेला हुँदाखेरि जब हामीले मिस नेपालहरू हेऱ्यौँ अथवा मिस वर्ल्डहरू हेऱ्यौँ, हामीलाई लाग्थ्यो र मलाई लाग्थ्यो, म मेरो कुरा गर्छु, अरू कुराहरू मलाई लाग्थ्यो कि ओके, एउटा स्टेजमा राखेर एउटा क्राउन जितेपछि चाहिँ तिमी एउटा अकम्प्लिस्ड वुमन हुँदो रहेछौ, हुन्छ नि, सशक्त नारी भनेको त यो रहेछ, राम्री पनि छ, राम्रो बोल्न पनि सक्छ। अनि त्यसरी नै उहाँहरूले आफ्नो प्याजेन्टलाई मार्केटिङ गर्नुहुन्छ होइन। र धेरै वर्ष यसको अब भित्र बाहिर पार्टिसिपेन्ट भएर हेरिसक्दाखेरि अहिले आएर हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो त पुरै बिजनेस हो, पुरै this is a show business होइन, यसलाई सिरियसली लिनुपर्ने नै होइन रहेछ। किन भन्दाखेरि यङ केटीहरूलाई चाहिँ ल अब तिमी यो स्टेजमा आएर जित्यो भने चाहिँ तिमी खतरा भनेर एउटा जुन चाहिँ हामीले एउटा ड्रिम सेल गर्छौँ, ब्युटी प्याजेन्टले एउटा जुन चाहिँ सपना बेचिराखेको छ, त्यसबाट उहाँहरू जो ब्युटी प्याजेन्टमा हुनुहुन्छ बिजनेसम्यानहरू र वुमनहरू, उहाँहरूले त पैसा कमाइरहनु भएको छ र प्रडक्ट्सको भन्दाखेरि अल these young girls के। अर्को कुरा चाहिँ ब्युटी प्याजेन्टको त्यो बेस नै अलिकति मोरली रङ छ कि भनौँ न। Like let's say for example हजुर म let's imagine you are 4 years old, I am 5 years old. है म आफूलाई ठुलो बनाएको छु होइन, when you're 4 years old I probably 1 year old कि होइन। सो हजुर 4 वर्ष, म 5 वर्ष, यहाँको दाइ बहिनी हामी सबैजना मिलेर एउटा कन्टेस्ट गयौँ अरे, अब सबैभन्दा राम्रो बच्चा को छान भनेर अनि सबैभन्दा क्युट देख्ने बच्चालाई चाहिँ जिताइदिने, त्यो त एउटा मोरली रङ भयो नि त होइन र। किनभने सबै बच्चाहरू त they are all special नि त। अनि why is it different when they grow up? Why is it different कि यङ भएपछि चाहिँ होइन यसलाई लुक्सको हाइटको बेसिसमा यसको फिगरको बेसिसमा चाहिँ यो चुहाएको र यसले जित्नुपर्छ भन्ने त्यो एउटा बाहिर सुन्दरताबाट छानिने एउटा कन्टेस्ट नै मोरली रङ लाग्न थाल्छ। कस्तो खालको प्लेटफर्म हो भन्दाखेरि तिमी ओभरनाइट एकदमै फेमस हुन्छौ, तिम्रो लाइक 100, 200, 300K Instagram followers बढ्छ, अनि त्यो बढेर जुन चाहिँ तिम्रो पब्लिक अटेन्सन आउँछ, तिमीले त्यसलाई एउटा राम्रो पोजिटिभ फिल्डमा, जस्तै श्रृङ्खलाले कति राम्रो युज गर्यो उसको पपुल्यारिटी हुन्छ नि, she is a prime good example of a good Miss Nepal हुन्छ नि। सो हुन्छ नि, मैले जब मिस नेपालको अगेन्स्टमा बोल्छु अथवा ब्युटी प्याजेन्टको अगेन्स्टमा बोल्छु, मैले यो केटीहरूको अगेन्स्ट बोलेको होइन कि जुन चाहिँ धेरै हाम्रो मिस नेपाल फर्मर विनर्सहरूले चाहिँ रङ वेमा लिइदिनु भयो, and I'm so sorry because I would never speak against another woman.
झगडा पनि परेको थियो।
Exactly, I would never speak against any other woman कि because I am such a big cheerleader for women.
तपाईँलाई अर्गनाइजेसनसँग प्रब्लम छ भन्नु, अर्गनाइजेसनसँग।
होइन, मैले त मेरो एक्सपिरियन्स सेयर गरेको, that doesn't mean सबै मिस नेपाल चाहिँ अनफेयर हो भनेर त भने होइन नि त।
सो आफ्टर this interview धेरैजना मिस नेपालहरूले समृद्धि राईलाई अनफलो पनि गर्नुभएको रहेछ। एन्ड उहाँले यो पनि भन्नुभएको छ कि उहाँ चाहिँ मिस नेपालहरूको अगेन्स्टमा हुनुहुन्न, उहाँ चाहिँ त्यो बिजनेसम्यान त्यो बिजनेस वुमेनहरूको अगेन्स्टमा हुनुहुन्छ जसले चाहिँ यङ ट्यालेन्टलाई चाहिँ प्रडक्ट बनाएर पैसा कमाइरहेको छ। एन्ड उहाँको स्टेटमेन्टलाई धेरैजनाले एप्रिसिएट गर्नुभएको थियो, लाइक प्रियङ्का कार्की, विनायक कुकेल, अपूर्व चिटु सिंह, सुजिना श्रेष्ठ, झोले एन्ड मेनी मोर्स। बट धेरैजना ब्युटी प्याजेन्टको अर्गनाइजरहरूले उहाँको अगेन्स्टमा पनि बोल्नु भएको छ। एन्ड इभन शुभेच्छा खड्काले आफ्नो इन्स्टाग्राममा समृद्धि राईलाई ट्याग गरेर धेरै पोस्टहरू गर्नुभएको छ, धेरै क्वेसनहरू गर्नुभएको छ। सो यदि तपाईँहरूलाई यो पोस्टहरू रिड गर्न मन लागेको छ भने तपाईँहरू सिम्पली भिडियो पज गरेर रिड गर्न सक्नुहुनेछ। बट तपाईँहरूलाई म सर्ट फर्ममा एक्सप्लेन गरिदिन्छु। सो उहाँले चाहिँ आफ्नो 2012 को इन्सिडेन्ट सेयर गर्नुभएको छ। एन्ड इभन उहाँले यो भन्नुभएको छ कि उहाँले चाहिँ किन समृद्धि राईलाई चाहिँ अभोइड गर्न थाल्नु भएको भनेर। एन्ड लास्टली उहाँले समृद्धि राईलाई क्वेसन गर्नुभएको छ के तिमीलाई लाग्छ कि जसले चाहिँ त्यो टाइटल जित्यो तिनीहरू चाहिँ त्यति डिजर्भिङ थिएन भनेर। फर्स्ट डिपली आफूले आफूलाई हेर and ask yourself how many people you have hurt, betrayed, lied and cheated. And I am sure तिमी चाहँदैनौ कि म योभन्दा डिटेल्समा जाम भनेर। सो let's see अब समृद्धि राईले यसको एन्सर दिनुहुन्छ कि नै। यदि उहाँले एन्सर दिनुभयो अरू रिप्लाई दिनुभयो भने तपाईँहरूलाई म इन्फर्म गरिहाल्नेछु। त्यसैले stay subscribe to my channel. And तपाईँहरूले के लाग्छ के साँच्चीकै मिस नेपाल कम्पिटिसनहरू फेयर हुन्छ कि? प्लिज मलाई कमेन्ट गरेर आफ्नो ओपिनियन भनिदिनु होला। अब नेक्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ नितेश जङ कुँवरको बारेमा। सो तपाईँहरू धेरैजनालाई थाहा नै होला, केही समय भइसक्यो उहाँको एउटा पनि सङ आएको छैन। एन्ड उहाँको फ्यान्सहरूको मनमा यही क्वेसन थियो कि उहाँको न्यू सङ कहिले आउँछ कहिले आउँछ भनेर। सो यसैको रिगार्डिङ उहाँले आफ्नो इन्स्टाग्रामको थ्रु यो भन्नुभएको छ।
2020, नमस्ते सबैजनालाई, म नितेश।
एकदम धेरै आइरहेको छ यो क्वेसन, के अझ नयाँ गीत कहिले आउँछ, नयाँ गीत कहिले आउँछ भन्ने, होइन। गीत धेरै बनाएको छ, तर अब एउटा गीत छानिएको छ, होइन। So yeah, the answer is नयाँ गीत आउँदैछ। टिमहरू पनि बिल्डअप हुँदै गइरहेछ र हामी एउटा ठिक ठाउँमा पुगिरहेछौँ जस्तो लागिरहेछ। अब चाहिँ गीत जसरी बन्छ त्यसको प्रोसेस हुन्छ, जुन ब्रेन स्टर्मिङ, स्टुडियो स्टोरिज, होइन, shooting diaries, promotional stuff, everything, just सबै कुरा, त्यो कुरालाई चाहिँ अब मजाले डकुमेन्ट गरेर देखाउने प्लान छ। यो इन्स्टाग्राम स्टोरिजहरूबाटै हुन्छ। All you have to do is keep yourself updated with us र I think it's gonna be fun, guys. So see you in the next one.
So let's see उहाँको न्यू सङ कहिलेसम्म आउँछ। यदि यसको रिगार्डिङ केही पनि अपडेट आयो भने तपाईँहरूलाई इन्फर्म गरिदिइहाल्नेछु। एन्ड तपाईँहरू को को एक्साइटेड हुनुहुन्छ उहाँको न्यू सङको लागि, प्लिज मलाई कमेन्ट गरेर भनिदिनु होला। अब नेक्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ तामाङ सिब्लिङ्सको बारेमा। सो उहाँहरूको दसैँ भ्लग चाहिँ नेक्स्ट विक आउँदैछ। एन्ड इभन उहाँहरूले यो भन्नुभएको छ कि यदि तपाईँहरू चाहनुहुन्छ भने उहाँहरूले चाहिँ फ्यामिली क्युएनए भिडियो बनाउनुहुन्छ भनेर। सो यदि तपाईँहरू पनि चाहनुहुन्छ एन्ड तपाईँहरूको मनमा केही क्वेसन छ भने सिम्पली तपाईँहरू गएर उहाँहरूको युट्युबको कम्युनिटी पोस्टमा गएर आफ्नो क्वेसनहरू ड्रप गर्न सक्नुहुनेछ। अब नेक्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ भिटेनको बारेमा। सो उहाँको यस्तै त हो नि ब्रोको ओरिजिनल इन्स्ट्रुमेन्टल बिट आइसकेको छ। सो यदि तपाईँहरूलाई त्यो ओरिजिनल बिट सुन्न मन लागेको छ भने ट्र्याप नेपाल इन्टरटेनमा गएर चेक गर्न सक्नुहुनेछ। अब नेक्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ प्याराडाइम टिभीको बारेमा। सो उहाँहरूले धेरै ठाउँ एन्ड धेरै मान्छेहरूलाई डोनेट गर्दै हुनुहुन्छ एन्ड कता कता कसलाई कसलाई डोनेट गर्दै हुनुहुन्छ तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। So huge respect to Paradigm for doing this. Okay guys and girls, आजको लागि न्युज मसँग यति नै थियो। And thank you so much सबैजनालाई मेरो भिडियो लास्टमा हेरिदिनु भएकोमा। यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने please like, share and comment गरिदिनु होला। एन्ड यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please subscribe to my channel, किनकि तपाईँहरूको लागि म डेली न्युज ल्याउने छु about YouTube community and अरू प्लेटफर्मको बारेमा। एन्ड यदि तपाईँहरू मसँग बोल्न चाहनुहुन्छ, मलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ, अरू न्युजहरू सबमिट गर्न चाहनुहुन्छ भने सिम्पली तपाईँहरूले मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुनेछ। मेरो इन्स्टाग्रामको आइडी हो डी न्युज। त्यति बेलासम्म मलाई पनि बिदा दिनुहोस्। Love you all, keep smiling.